भगवानको आज एउटा बाल लीलाको कुरा गर्न गइरहेको छु। भगवान चाहिँ ओखलमा कसरी बाँधिनु भयो भन्ने यो रोचक कथा छ। यो कथा म आज हजुरहरू सामु लिएर उपस्थित भइसकेको छु। यो कथा छ भागवतको दशम स्कन्धको नवम अध्यायको कथा हो। यहाँ चाहिँ शुकदेवजी महाराज चाहिँ परीक्षितलाई भन्नुहुन्छ, ए परीक्षित, कुरो चाहिँ एक समयको थियो जब चाहिँ नन्दरानी यशोदाले चाहिँ आफ्ना सम्पूर्ण दासीलाई चाहिँ काममा लगाएर चाहिँ आफू चाहिँ मोही पार्न थाल्नुभयो। मोही चाहिँ किन पार्न थाल्नुभयो भने आफ्नो प्यारो छोरालाई चाहिँ मक्खन ज्यादै मनपर्छ, म आफै आज मक्खन निकालेर मेरो छोरालाई खुवाउनु पर्यो भनेर चाहिँ यशोदा रानी चाहिँ मक्खन निकाल्न थाल्नुभयो, मोही पार्न थाल्नुभयो। त्यसै बेला चाहिँ जब जब मोही यसरी पार्दै जानुहुन्थ्यो अनि आफ्नो छोराले चाहिँ गरेको लीलाहरू, जुन बाल लीलाहरू सम्झी सम्झी हाँस्दै मोही पार्दै मनमनै मुस्कुराउँदै मोही पार्दै गरिराख्नु भएको थियो। र उहाँका यसरी मोही पार्दा चाहिँ उहाँले चाहिँ कानमा लगाउनु भएका ती कर्णफुलहरू हल्लिरहेका थिए, मुखमा पसिनाहरू आइरहेका थिए अनि चुल्ठोमा सिउरिएका मालतीका सुन्दर पुष्पहरू पनि झरिरहेका थिए। सुन्दर आँखी भौँ भएकी यशोदा चाहिँ यस प्रकार चाहिँ मोही पारिराख्नु भएको थियो। त्यसै बेला चाहिँ भगवान श्रीकृष्ण आउनुभयो र भगवानलाई चाहिँ स्तनपान गर्न चाहिँ मन लाग्यो र दही मथिरहेको दही मोही पारिरहेकी आफ्नै आमाको छेउमा आउनुभयो अनि मदानी समाइदिनु भयो अनि त्यो मोही पार्ने काम नै रोकिदिएर यशोदाजीको काखमा गएर बस्नुभयो। र यशोदाजीले पनि आफ्नो छोरा आएपछि चाहिँ एकदमै माया प्रेमले अनि दुध दिन थाल्नुभयो, दुध पिलाउन थाल्नुभयो। मन्द मन्द मुस्कानले चाहिँ यशोदाजी आफ्नो छोराको अनुहारमा हेरिराख्नु भएको थियो। त्यसै बेला उहाँको आँखा चाहिँ अगेनामा तताइरहेको दुधमा गयो। दुध चाहिँ उम्लिएर पोखिन लागेको थियो र यशोदा मैयाले चाहिँ अतृप्त नै छोडेर हतारपूर्वक दुध निकाल्नका लागि जानुभयो। भगवानलाई चाहिँ दुध पिलाइराख्नु भएको थियो तर तृप्त नपारिकन उहाँ जानुभयो। यस्तो अवस्था देखेर चाहिँ भगवानलाई रिस उठ्यो र श्रीकृष्ण भगवानले चाहिँ राता राता ओठहरू फरफराउन लागे, दाँतहरू किट्न थाल्नुभयो अनि नजिकैमा रहेको चाहिँ एउटा लौरो लिनुभयो र अघि पारिरहेको दहीको ठेकी फुटाइदिएर चाहिँ उहाँ घरदेखि बाहिर निस्किनु भयो र बासी माखनहरू खान थाल्नुभयो। यशोदाजीले चाहिँ तातोको दुध झिकेर जब भित्र फेरि प्रवेश गर्नुभयो मोही पार्नका लागि, यसो हेर्नुहुन्छ त ठेकी त टुक्रा टुक्रा भएको छ। अनि त्यसै बखत उहाँले सम्झिनुभयो, यो त मेरै छोराको काम हो भन्दै मुस्कुराउन थाल्नुभयो। अनि कता चाहिँ गएछ त मेरो छोरा भनेर यताउता हेर्न थाल्नुभयो। भगवान त ओखलमाथि उभिएर चाहिँ झुन्ड्याइराखेका ती नौनीहरूका जुन ठेकी थिए ती ठेकीबाट चाहिँ नौनीहरू झिकेर बाँदरलाई खुवाइराख्नु भएको छ। तर भगवान डराएर मलाई बा यो मैले गरेको चोरीको काम चाहिँ मेरो आमाले थाहा पाउनुहुन्छ कि यशोदा मैयाले थाहा पाउनुहुन्छ कि भनेर यताउता पलाकुलुक हेर्दै हुनुहुन्थ्यो। जसै यसो नजर घुमाएर हेर्नुभएको, यशोदा मैया त लट्ठी लिएर उहाँतिरै आइराख्नु भएको छ पछाडिबाट बिस्तारै बिस्तारै। यो देखेपछि भगवान डराउनु भयो र ओखलबाट चाहिँ हाम फाल्नुभयो र कुद्न थाल्नुभयो। र भगवानलाई चाहिँ समाउनका लागि चाहिँ यशोदा पछि पछि लाग्नुभयो। जुन समाउन खोजिराख्नु भएको थियो भगवानलाई समाउन चाहिँ ठुला ठुला योगीहरू तपस्वीहरूले पनि यो समाउन सक्नुहुन्न थियो, पाउन सक्नुहुन्न थियो। यशोदा मैयाको लागि त यो त झन् दुर्लभ कुरा थियो। तर यशोदा चाहिँ माता हुनुहुन्थ्यो र भगवान चाहिँ छोरा हुनुहुन्थ्यो। यही भएर चाहिँ जब जब माता चाहिँ दौडिराख्नुहुन्थ्यो अनि दौडिन पनि मन्द मन्द गतिले, उहाँको गति मन्द मन्द तरिकाले चाहिँ कम हुँदै थियो र माताको कपालमा सिउरिएका फुलहरू झर्न थाले। अनि त्यस पछाडि उहाँको चाहिँ चुल्ठोमा त्यो जुन फुलहरू थिए ती झर्न थाले। उहाँको यति सुन्दर अनुहारहरू पनि एकदमै पसिन पसिन हुन थाल्यो। यो देखेर चाहिँ भगवानले चाहिँ मैयाको हातमा आइदिनु भयो र मैयाले चाहिँ समाउनु भयो र धम्क्याउन थाल्नुभयो। जब भगवानलाई यसो यशोदाले चाहिँ हेर्नुभयो, ओहो मेरो छोरा त डराएछ, मेरो छोरा रुन थालेको रहेछ, आँखा मिचिरहेको छ, निकै डराए जस्तो छ, यसलाई त कुट्नु हुँदैन भनेर लट्ठी फालिदिनु भयो। र यसो हेर्नुहुन्छ भगवानलाई लगाइदिएका गाजलहरू लतपतिएर अनुहारमा सबैतिर दलिएका छन्। यो देखेर यशोदा मैयाको मुटु चाहिँ टुक्रा टुक्रा भयो र एकदमै स्नेहको बाढी उर्लेर आयो। अनि यसो सोच्नुहुन्छ, होइन यत्तिकै छोडिदियो भने त फेरि कुद्छ होला, यसलाई त बाँधेर राख्नुपर्छ भनेर आमाले चाहिँ छोरालाई चाहिँ बाँध्न थाल्नुभयो। तर छोराको त्यो शक्ति बारेमा चाहिँ आमा अनभिज्ञ हुनुहुन्छ, किनभने भगवान न बाहिर हुनुहुन्छ, न भित्र हुनुहुन्छ, न आदि हुनुहुन्छ, न अन्त हुनुहुन्छ। जगतको पहिला पनि भगवान नै हुनुहुन्थ्यो र पछिसम्म पनि भगवान नै रहनुहुनेछ। यो कुरा त मातालाई थाहै थिएन। उहाँले त एउटा साधारण मनुष्य जस्तो सम्झेर ओखलमा बाँध्न थाल्नुभयो र जब जब बाँध्दै जानुहुन्थ्यो तब तब त्यो जुन बाँध्ने रस्सी डोरी हुन्थ्यो त्यो डोरी चाहिँ दुई अङ्गुलले छोटो भइदिन्थ्यो र माता फेरि अर्को डोरी लिएर आउनुहुन्थ्यो अनि फेरि बाँध्न खोज्नुहुन्थ्यो, त्यो पनि छोटो भइदिन्थ्यो। यसरी जब माताले घरभरिका सबै डोरी ल्याएर बाँध्न थालिसक्नुभयो तर उहाँलाई त बाँध्नै सक्नुहुन्न। यो देखेर चाहिँ गोपिनीहरू पनि हाँस्न थाले, माता पनि आश्चर्यमा पर्न थाल्नुभयो र हाँस्न थाल्नुभयो। यशोदा रानीले घरका सारा डोरीहरू गाँसिसक्नुभयो, श्रीकृष्णलाई बाँध्न सक्नु भएन। अनि भगवान्ले यसो हेर्नुभयो, मेरी आमा त शरीर, आमाको शरीर त पसिनाले लुथुर्को भिजिएको छ, मालाहरू सबै खसिसकेका छन्, थकित हुनुभएको छ। तब भगवान स्वयं नै आफ्नै आमाको बन्धनमा बाँधिनु भयो। कति ठुलो कुरा। भगवान श्रीकृष्ण परम स्वतन्त्र हुनुहुन्छ, ब्रह्मा इन्द्र आदिका सम्पूर्ण विश्व उहाँको वशमा छ। फेरि पनि यस प्रकार बाँधिएर उहाँले संसारलाई यो कुरा देखाइदिनु भयो कि म आफ्ना प्रेमी भक्तहरूको वशमा छु। यसरी चाहिँ एउटा ग्वालिनी यशोदा मुक्तिदाता मुकुन्दबाट जे जति कृपा प्रसाद प्राप्त गरिन् त्यो प्रसाद ब्रह्मा पुत्र भएर पनि, शङ्कर आत्मा भएर पनि र लक्ष्मी वक्ष स्थलमा विराजमान भएको अर्धाङ्गिनीले पनि पाउन सक्नु भएको थिएन। श्री शुकदेवजी भन्नुहुन्छ, परीक्षित, भगवान आफ्ना भक्तहरूका लागि जस्तो सुकै कार्यहरू पनि भक्तहरूको अनुकूलताका लागि गर्नुहुन्छ भनेर यो एउटा प्रमाणित गरिदिनु भयो। र यसरी एउटा ओखलमा बाँधिएर सारा जगतलाई एउटा भक्तहरूको कसरी मनोकामना पुरा गरिन्छ भन्ने कुरा भगवानले देखाइदिनु भयो भनेर चाहिँ परीक्षितलाई सुनाएको यो प्रसङ्ग आजको प्रसङ्ग थियो। यो नवम अध्याय दशम स्कन्धको। तपाईहरुलाई कस्तो लाग्यो सुनेर अवश्य कमेन्ट गर्नुहोला। हाम्रो सनातन युट्युब च्यानललाई पनि सधैँ माया सब्स्क्राइब गर्दै गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।